ल, राष्ट्रिय जनमोर्चाको 22औं पार्टी स्कुलमा भाग लिन कैलालीबाट आउनुभएका राजमो कैलालीका अध्यक्ष मिलन शाहीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
अनि परीक्षणबाट बस्नुभयो होइन पुरै दिन, कस्तो रह्यो यो परीक्षण?
बस्यो। अब परीक्षण त एकदमै तपाईँको उत्साहजनक, स्वादपूर्ण, उसमा एकदम राम्रो भयो। जुन हिसाबले अब हामीले सोचेका थियौँ त्यस्तो हुँदैन होला सोचेका थियौँ। अन्य क्लासहरू पनि लगियो, तर यस्तो क्लास लिँदाखेरि साह्रै उत्साहित भएर गएका छौँ सबै साथीहरू। अब जुन हाम्रो महामन्त्री कमरेडको दार्शनिक दर्शन अध्ययनको उहाँको जुन क्षमता छ, अब त्यो क्षमताले गर्दा पार्टी स्कुलमा अनि सबै प्रशिक्षक साथीहरूको जुन कला सिकाउने कलाले गर्दा यो प्रशिक्षणमा उपस्थित साथीहरू यो सबै उत्साहित हुनुहुन्छ।
अनि यो 15 दिने परीक्षणको क्रममा कुन कुन विषयमा परीक्षण लिनुभयो?
यो 15 दिने क्लासमा तपाईँको अब मार्क्सवाद, लेनिनवाद, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाददेखि लिएर अब व्यवहारिक क्लासहरू थुप्रै, अब दर्शनहरू भए, अब स्वास्थ्य सम्बन्धी क्लासहरू भए, व्यवहारिक क्लासहरू भए, थुप्रै क्लासहरू भए।
अनि यो जति पनि परीक्षण तपाईँलाई दिइयो त्यो मध्येमा तपाईँलाई सबैभन्दा बढी मन परेको अथवा छर्लङ्ग बुझेको के विषय थियो त्यस्तो?
अब हुन त अब पढ्ने कुरामा पहिला, अब अहिले यो पढ्ने क्रम घटेको छ। पहिला अब पढिनु त पढिन्थ्यो, अब दिमागमा नरहे पनि। अब यसमा मनपर्ने तपाईँको सिद्धान्त अथवा त्यो पुस्तक भनौँ अथवा सिद्धान्त भनौँ लाइन, यो मार्क्सवाद र लेनिनवाद नै मनपर्छ। अब द्वन्द्वात्मक भौतिकवाददेखि लिएर यी कुराहरू मनपर्छन्। त्यति अब हामीले अध्ययन गर्नु नसके पनि यी कुराहरू मनपर्छन्।
यो परीक्षणमा पनि तपाईँहरूलाई मार्क्सवाद लेनिनवादको विषयमा पढाइयो,
पढाउनु भयो, राम्रोसँग पढाउनु भयो।
त्यो तपाईँले बुझ्नुभयो पनि।
अब द्वन्द्वात्मक यो के अरे मार्क्सवाद लेनिनवादको सन्दर्भमा तपाईँको अहिलेसम्मका जति पनि वादहरू छन्, जुन यो पृथ्वीमा देखिएका चलेका आध्यात्मिक भौतिक दर्शनहरू भए, आध्यात्मिकवाद भए, अब मार्क्सवाद लेनिनवाद, ऐतिहासिक भौतिकवाद, अब यिनीहरूमा अब हामीले अहिलेसम्म सिकेका बुझेका कुराहरूमा यो मार्क्सवाद लेनिनवादले एउटा ठोस वस्तुको ठोस विषय जुन हिसाबले गरेको छ र यो सही कुराको सही मूल्याङ्कन गरेर एउटा वस्तुनिष्ठ र पदार्थनिष्ठ हिसाबले जुन व्याख्या विश्लेषण गरेको छ, प्रमाणसहितको जुन व्याख्या विश्लेषण गरेको छ, त्यसले गर्दा यसमा चाहिँ बढी रुचि हुनको चाहिँ हामीहरूमा, अब ममा भनौँ, त्यो बढी यसमा रुचि लाग्छ मलाई।
अनि यो अब योभन्दा पहिला पहिलाका पार्टी स्कुलमा भन्दा यो पार्टी स्कुलमा एउटा व्यवहारिक क्लास दिइयो, व्यवहारिक विषयमा परीक्षण दिइयो भन्ने कुरा गरिएको छ।
हजुर।
कस्तो खालको रह्यो त्यो व्यवहारिक परीक्षण?
अब पहिला हामीले पार्टी क्लासहरू अब इन्डिया पनि धेरै लगियो, त्यसपछि अब जिल्ला क्षेत्रहरूमा पनि धेरै लगियो। अब अहिलेको यो जुन केन्द्रीय क्लासमा उपस्थित हुन पाउँदा अब खुसी लागेको छ, धेरै उत्साहित छौँ हामीहरू। र जुन हिसाबले जुन व्यवहारिक क्लास अब पार्टीले सञ्चालन गरेर थुप्रै साथीहरूलाई एउटा दिशानिर्देश गर्ने काम गरेको छ, त्यो यो पार्टी स्कुललाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई। र अब जहाँसम्म मलाई लाग्छ, जुन अहिलेसम्म मैले भोगेको देखेको कुराहरूमा नेकपा मसाल र राष्ट्रिय जनमोर्चा सही पार्टी रहेछ भन्ने त भन्थे गाउँमा, भन्न त भन्ने भोट नहाल्ने, र तर फेरि पनि हामी सङ्ख्याको हिसाबले कम भए पनि हामी सिट ठाडो पारेर जुन हिँडेका छौँ, जुन मार्क्सवाद लेनिनवादको एउटा मार्क्स र लेनिनले जुन लिएको एउटा यो दर्शन छ र त्यसलाई जुन हाम्रो महामन्त्री कमरेडले मोहन सिंहले जुन फलो गरेर कम्युनिस्ट र कार्यकर्ता साथीहरूलाई जुन एउटा शिक्षण पेसा अप्नाउनु भएको छ, यो निकै उहाँ एउटा दार्शनिक व्यक्तित्व र उहाँले जुन लिएको जुन बाटो छ र यही बाटोले नेपालका थुप्रै वामपन्थी शक्तिहरू र पार्टीहरूले लिने हो भने समाजवाद र साम्यवाद असम्भव भन्ने छैन लाग्छ। किन भन्दा अब हामीले क्लास थुप्रै क्लास लिए पनि यो मार्क्सवाद लेनिनवाद पढ्दै गर्दा र यो समाजवाद आउँछ कि के आउला भन्ने लाग्थ्यो, तर अहिले जुन यो क्लासले एकदम प्रष्ट पारेको छ कि यो आदिम साम्यवाददेखि लिएर यी युगहरू परिवर्तन हुँदै गएर तपाईँको जुन अहिलेको यो पुँजीवादी व्यवस्था चलेको छ, यो पनि एउटा मरणसान्न अवस्थामा पुँजीको विकास भइसकेपछि हुनेछ र यसले पुँजीवादले आफ्नो खाल्डो आफै खन्छ भनेर जुन मार्क्सले भनेका थिए लेनिनले, र त्यही हिसाबले यो चाहिँ पछि गएर अवश्य ढल्नेछ। जबसम्म सर्वहारा वर्गको नेतृत्वमा, सर्वहारा वर्गको अधिनायकत्वमा जुन एउटा क्रान्ति सम्पन्न हुँदैन तबसम्म यो चाहिँ मार्क्सवादी चिन्तन र व्यवहारले उत्कृष्ट रूप लिइसकेपछि समाजवाद नआउला भन्ने कुरा कुनै शङ्का छैन। त्यसर्थ जुन यो नेकपा मसालले जुन हिसाबले पार्टी क्लास दिएको छ र धेरै ऊर्जा थपिएको छ, एउटा यो व्यावहारिक ज्ञानलाई समेत ओगटेर जुन एउटा क्लास दिएको छ, प्रशिक्षण दिएको छ, यसले थुप्रै हामी ज्ञान, हुन त मानिसलाई यो ज्ञानको भाँडो कहिल्यै भरिन्न भन्छन्, किनभने जति अध्ययन गर्दै गयो, पढ्दै गयो, सिक्दै गयो, सिकाइ कहिल्यै परिपूर्ण हुँदैन। तर फेरि पनि केही हामीले पहिलाको भन्दा केही सिकेको अनुभव गरेका छौँ।
अब यो राजनीतिक पार्टीमा पढाइको कुरा गर्दाखेरि अब कम्युनिस्टहरूले बढी पढ्छन् भनिन्छ, कम्युनिस्ट मध्येमा पनि अझै मसाल र राजमो त झनै बढी पढिन्छ भन्छन्।
हजुर
र तपाईँ त्यो त्यति पढ्दा पढ्दै पनि फेरि यस्तो खालको केन्द्रीय स्तरको जुन प्रशिक्षण पढ्नुभयो, यो आवश्यक थियो कि या यो पार्टीको विशुद्ध कार्यक्रम मात्र थियो, के लाग्छ?
हजुर, एकदमै आवश्यक छ। किन भन्दा जुन हिसाबले कार्यकर्ता साथीहरूमा एउटा पलायनको दिशा अथवा निष्क्रियता अथवा अध्ययनमा कमी, अब मसँग भन्ने भन्दा पनि तपाईँको इन्डियादेखि लिएर यहाँ थुप्रै किताबहरू होलान्, तर ती थन्किएका छन्, पढ्ने जाँगरै लाग्दैन, मनै लाग्दैन, इन्ट्रेस्ट लाग्दैन। किनभने अहिले यो नयाँ नयाँ प्रवृत्तिले गर्दा जुन मोबाइलले मेन उ गरेको छ क्या, अब मोबाइलमा समाचार आइहाल्छ, हामी अब यो दर्शनै पढ्ने रुचि लाग्दैन हेर्नुहोस्। त्यो भएर यो कमी आएको छ र फेरि पनि अब हामीहरूले यसलाई चाहिँ निरन्तरता दिने र अध्ययन गर्ने चाहिँ बानी बसाल्नुपर्छ भन्ने लाग्छ मलाई। र अब जुन के अरे अहिलेको यो क्लासले के भन्नुभयो, अलि भुलेँ मैले क्वेसन।
यो क्लासले तपाईँलाई साँच्चै त्यस्तो सिक्नुपर्छ भन्ने अनुभूति गरायो?
एकदम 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 यो क्लासले तपाईँको जुन निष्क्रिय साथीहरू, त्यो भएर यो क्लास एकदम आवश्यक छ। हामीले क्षेत्रीय स्तरमा, प्रदेश स्तरमा र जिल्ला स्तरमा अब महामन्त्री कामरेडको टाइम नहुन सक्छ त्यसैभरि अथवा गर्दाखेरि र हाम्रो केन्द्रीय नेतृत्वले चाहिँ यो प्रदेश स्तरमा र तपाईँको जिल्ला स्तरमा यो क्लासहरू निरन्तर चलाउन आवश्यक छ। किन भन्दा अब मान्छे किन भन्दा विभिन्न कारणले गर्दा अब समस्याहरूले गर्दा त्यसको जुन इच्छा शक्ति हो, त्यसको जुन अब ऊर्जा हो, त्यो क्षीण भइरहेको हुन्छ र थुप्रै साथीहरू छन् तपाईँको निष्क्रिय भएर बसेका। त्यो भएर उहाँहरूलाई यो जुन मार्क्सवादी खुराक हो यो चाहिँ दिने हो भनेपछि फेरि ऊर्जावान भएर पार्टीको लागि र अब यो मार्क्सवाद लेनिनवाद सिद्धान्त सम्बन्धी बुझ्नको लागि र देशमा पनि आमूल परिवर्तन गर्नको लागि जुन अहिलेसम्म जति पनि पार्टी आयो सबै तपाईँको सत्ता लिप्सा, स्वार्थ र आफ्नो तपाईँको पेटमाथि भर्ने जुन हिसाबले त्यो देखिएको छ, जनता पनि एकदम पार्टी भनेपछि एकदम तपाईँको तिरस्कार गर्छन् र यस्तै यस्तै नयाँ पार्टीहरू आएर जुन देशै खरानी बनाउने हिसाबले जुन अवस्था आएको छ, त्यसले गर्दा असली तपाईँको जनतालाई चाहिने भनेको मार्क्सवादी दर्शन, मार्क्सवाद लेनिनवादमा आधारित द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई तपाईँको फलो गर्ने हो भने जनता र तपाईँको आम मजदुर किसानहरूलाई हामीले बुझाउन सक्ने हो भने र यो कुनै तपाईँको समाजवाद आउनको लागि टाढाको विषय लाग्दैन।
अनि अब यो परीक्षणपछि तपाईँ आफू आफ्नो जिल्लामा फर्किँदाखेरि अब यसरी काम गर्छु भन्ने खाले एउटा सृजनात्मकता, त्यस्तो खालको योजना तपाईँलाई केही पर्यो त्यस्तो केही?
अब त्यो तपाईँको त्यो योजना त अब पार्टीले दिन्छ होइन। अब फेरि पनि अब कतिपय हामी त्यो भनेअनुसार काम गर्न सकौँला नसकौँला, आफ्नो घर व्यवहार, अब कोही बिरामी होला, कोही घरमा समस्याहरू होलान् होइन, विभिन्न किसिमका समस्याहरू आर्थिकदेखि लिएर हर कुराहरूको समस्या हुन्छ नै र यिनलाई म्यानेजमेन्ट गर्दै र आफूले चाहिँ अब तोकेको क्षेत्र जिल्ला अथवा आफ्नो क्षेत्र र मा अब सबै साथीहरूले आफ्नो समयलाई मध्यनजर गरेर समयलाई अनुकूल आफ्नो घर परिवार र सबै व्यवहार मिलाएर चाहिँ तोकेको जिम्मेवारी र सकि नसकी चाहिँ हामी काम गर्नेछौँ, म गर्नेछु भन्ने चाहिँ म प्रतिबद्धता गर्दछु।
अब यो परीक्षण 15 दिनको परीक्षण सकिएपछि यसपछि गर्ने गरिकन तपाईँलाई त्यस्तो कोही थप जिम्मेवारी दिइएको छ?
यसपछि त्यस्तो त अब मैले यसपछि गर्ने जिम्मेवारी ठ्याक्कै त मैले अब त्यो के थाहा पाइनँ, तर अब जुनसुकै पनि भनौँ न, अब यसपछि गर्ने तपाईँको जिल्ला सम्मेलनहरू होलान् होइन, अब तिनको तयारीहरू, त्यसपछि तपाईँको अब नगर स्तरीय गापाहरूमा वडाहरूमा जुन गर्ने गतिविधि पार्टीले सञ्चालन गर्ने अब कार्यक्रमहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। कसरी हुन्छ त्यो समय मिलाएर।
तपाईँलाई व्यक्तिगत रूपमा त्यस्तो कुनै जिम्मा दिएको छ कि कुनै प्रशिक्षणको तर्फबाट, जस्तो कि पुस्तक पढ्ने यदि?
ए त्यो जिम्मा त अब त्यो त पढ्नुपर्छ त, त्यो त अब उहाँहरूले भन्नुहुन्छ, भनिरहनु भएको छ, त्यो त पढ्नुपर्छ नि, पढ्नुपर्छ। तर हामी पढ्दैनौँ क्या, त्यो हाम्रो कमजोरी हो, यसलाई सुधार्नुपर्छ र पढ्नुपर्छ जस्तो लाग्छ मलाई। नपढेसम्म, कुनै केही हामीले अध्ययन नगरेसम्म अगाडि बढ्न र त्यो चाहिँ काम गर्न सक्दैनौँ।
अब अन्तमा युगदर्शन मार्फत तपाईँले भन्नुपर्ने केही कुरा छुट्या छ?
यो युगदर्शन मार्फत जुन यो एउटा महत्त्वपूर्ण मिडियामा जुन बोलाएर एउटा सुदूरपश्चिम प्रदेशबाट कैलाली जिल्लाको एउटा राष्ट्रिय जनमोर्चाको विचार र मेरो तर्फबाट र कैलाली जिल्लाको तर्फबाट, सुदूरपश्चिमको समग्र तर्फबाट यो युगदर्शन मिडिया कर्मी यो के अरे हाम्रो प्रकाशजी, यो प्रकाश के हुनुहुन्छ, प्रकाशक यसको कार्यकारी सम्पादक प्रकाश थापाजीलाई धेरै धेरै धन्यवाद।
कार्यकारी सम्पादक।
सम्पूर्ण यो मिडियाकर्मी यो युगदर्शनका कार्यकारी साथीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भन्दा जुन सबै यो युगदर्शन हेर्ने साथीहरूलाई अथवा यो मोबाइल अहिलेको जमानामा अब सबैले चलाउँछौँ र जहाँसम्म मलाई लाग्छ हामी कम्युनिस्ट पार्टीमा जोडिने हो भने नेकपा मसाल र राष्ट्रिय जनमोर्चामा जोडिनुपर्छ। किनभने जुन राष्ट्रिय जनमोर्चा नेकपा मसालले लिएको विचार नै एउटा वस्तुनिष्ठ छ र मार्क्सवाद लेनिनवादलाई फलो गर्ने पार्टी नै भनेको नेकपा मसाल हो। त्यसैले आम जुन नेपालवासी जुन कम्युनिस्ट विचारधारा मान्ने वर्ग समुदाय र साथीहरूलाई हामीले मार्क्सवाद लेनिनवादलाई एउटा वस्तुनिष्ठ रूपमा बुझेर र त्यसलाई अध्ययन गरेर हामी एउटा नेपाललाई एउटा समाजवाद उन्मुख कार्यदिशामा हामी सबैले हातमा हात मिलाउनुपर्छ भन्ने मलाई लाग्छ।